साथीहरू, मजदुर साथीहरू, उद्योगी व्यवसायी साथीहरू, पत्रकार साथीहरू, हिजोदेखि यो दोस्रो चरणको आन्दोलनमा छौँ। हामीले पटक पटक भनिसक्यौँ कि हाम्रा समस्याहरू हाम्रा मात्र होइनन्, आम जनताका हुन्। आम जनतादेखि मजदुरदेखि कर्मचारीदेखि उद्योगी व्यवसायी सबैजनाको लागि हामीले यो मुद्दाहरू उठाइरहेका छौँ। हामीले स्वदेशी प्रवर्धनको कुरा उठाइरहेका छौँ। हामीले ई बिलिङको कुरा उठाइरहेको छौँ। 35 करोड र 10 करोड झारो हामीलाई 6 महिना सालभरको समय दियोस्, हामी दक्ष कर्मचारीहरू तयार गर्छौँ, त्यसपछि सरकारले भनेको कानुन बमोजिम हामी काम गर्नेछौँ। तर त्यो समय दिएन। तिन चारवटा उद्योगको हामीले कुरा गरिसक्यौँ। संसारमा कुन ठाउँमा हुन्छ कि फिनिस गुड्सको ट्यारिफ, ट्याक्स ट्यारिफ कम र त्यसको कच्चा पदार्थको जुन ट्याक्स छ त्यो चाहिँ बढी संसारको कुनै पनि देशमा हुँदैन, तर नेपालमै हुन्छ खालि। किन हुन्छ त्यो चिजको विरोधमा छौँ हामी। म एउटा कुरा भन्न चाहन्छु, हामी एकदम विराटनगरको बजारमा छौँ। स्वदेशी बजारका साथीहरू सहित मजदुर साथीहरू हुनुहुन्छ। एउटा कुरा फेरि दोहोऱ्याउन चाहन्छु, एकादेशमा भन्दा आजभन्दा 20-25 वर्ष अगाडि हामीसँग 20 बिघा जमिन थियो होला। आज त्यो सबै जग्गाहरू हाम्रा खोसिएर आज हामीले मजदुरी गर्नुपर्ने अवस्था छ। यो किन आएको छ भन्ने कुरा हो। यो यस्तै खालको नीतिहरूले गर्दाखेरि हाम्रो यो अवस्था बनेको, नत्र भनेदेखि यही राजस्व कार्यालयहरू यहाँ भित्र भएका कर्मचारीहरूको काठमाडौँमा ठुल्ठुला कति महल छन् होला। यो किन छन् भन्दा यही नीतिका कारणले भएको हो। यस्तै खालको नीति बनाएर हामीलाई शोषण गरेर यो बिल्डिङ खडाइएको हो। यहाँ कुरा गर्ने यहाँ प्रहरी साथीहरू पनि हुन्छ, म माथिल्लो तहको कुरा गर्दिनँ, तल्लो तहको प्रहरी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू प्रहरीमा भर्ना भन्नुभयो, एकदम राम्रो भयो, तर राज्यको जो शासन गर्दैछ शासकहरूले आम जनतालाई कसरी हेरिरहेछ त्यसमा तपाईँहरूले विचार गरेर मात्र यो छेकपार गर्नुहोस्, थुछेक गर्नुहोस्। तपाईँहरूले नबुझिकन लाठी लिएर बसिरहनु भएको छ। यो तपाईँको लागि पनि हामी लडाइँ लड्दैछौँ अहिले। यदि यो नीतिले करोडौँ अरबौँ रुपियाँ त्यो एउटा एक दुईजना उद्योगीलाई नपोसिकन तपाईँहरूको तलब बढाएको भए हुन्थ्यो नि त। हाम्रो यो आवाज हो, हाम्रो आवाज यो हो, तपाईँहरूको लागि हामी लड्दैछौँ। तपाईँहरू अहिले बन्दुकको गोली र लट्ठी लिएर बसिरहनु भएको छ। कुनै पनि बेला हामीलाई हान्न सक्नुहुन्छ। हामीले भनेका छौँ हामी छाती ताप्न तयार छौँ, हामी छाती ताप्न तयार छौँ, तपाईँ हान्न सक्नुहुन्छ, हानिहाल्नुहोस्। हामी फेरि दोहोऱ्याउन चाहन्छौँ, यो उद्योगी मजदुर मात्रको छैन, आम नेपाली जनताको लागि छ। एउटा कुरा म अझै दोहोऱ्याउन चाहन्छु, हामीलाई याद भएसम्म हामी सानो केटाकेटी हुँदाखेरि कुनै पसलमा एउटा बा बस्नुहुन्थ्यो होला दोकान गरेर। हामी अलिकति ठुलो भयो, उहाँको छोरा आएर त्यहाँ काम गर्यो होला, व्यापार सम्हाल्यो होला। हामी अलिकति त्योभन्दा पनि यङ भयो, उसको नाति आएर त्यही दोकानमा बसेको छ। यो स्थिति किन आयो? यस्तै कारणले आयो। यस्तै खालको नीतिले हाम्रो लेभल उठ्नै सकेन, हामीले राम्रोसँग आफ्नो परिवारको पेट पाल्नै सकेनौँ, अनि हामी त्यही 6x4 दोकानमा उभिरह्यौँ हामी। यो कारण हो। यस्तै खालको नीतिहरू बनिरह्यो भने श्रीलङ्का होइन के के हुन्छ, के के हुन्छ। आज सैकडौँ वर्षदेखि केही अफ्रिकन देशहरूको हालत के छ, त्यही हालत हाम्रो हुन्छ। हामीसँग सम्पत्तिमा धेरै छ, हामीसँग इलेक्ट्रिसिटी छ, हामीसँग खनिज छ, हामीसँग पर्यटन उद्योग छ, धेरै छ। तर यो सरकार आफ्नो घर बनाउन, आफ्नो भुँडी भर्न मात्र लागिरहेको छ, देश बनाउन होइन। हामीले तपाईँलाई ठुलो हवेली काठमाडौँमा बनाऊ र राज गर भनेर भोट दिएर पठाएको होइन, जनताको सेवाको लागि पठाएको। खोइ काम गरेको, खोइ काम गरेको कहाँ हुनुहुन्छ तपाईँहरू? कानमा तेल हालेर बस्नुहुन्छ अरबौँ रुपियाँ खाएर, यो मिल्दैन। यो आवाज अहिले विराटनगर मोरङबाट उठेको छ, देशको कुना कुनाबाट आवाज आउँछ। अब यही मजदुर साथीहरू आफ्नो हजुरबुवाको जुन 20 बिघा जमिन थियो त्यो खोज्नुपर्ने बेला आएको छ त्यही नेताहरूसँग। किन मेरो घट्यो, किन आज कट्ठामा परिणत भए म, यो कुरा बुझ्न जरुरी छ। यही कारण हो हामीले सरकारले यदि बलियो नीति यदि बनाइन्थ्यो भने त्यो हाम्रो जग्गा जोगिन्थ्यो। यसरी बुझ्नुपर्छ यो कुरालाई।
यो तपाईँहरू बिस्तारै बुझ्दै जानुहुन्छ। अनि बिस्तारै बुझेपछि उद्योगी छोड हामी नै सडकमा आउँछु मात्रै भन्नुहुन्छ। त्यसपछि थाहा हुन्छ यो सबै कुरा। हामीले स्वदेशी बजार प्रवर्धनको कुरा उठायौँ। हामीले सशस्त्र प्रहरी राम्रोसँग बोर्डरमा परिचालन गरियोस्, देशको नीति बलियो बनाइयोस्, बजार प्रवर्धन राम्रोसँग होस्, स्वदेशी बजार चलोस्। तर त्यही जोगबनी होस् जहाँ दिनमा 5 करोड रुपियाँको व्यापार हुन्छ, 10 करोडको व्यापार हुन्छ, तर यहाँनिर एउटा दोकानमा 5000 पनि व्यापार हुँदैन। यसको विरोधमा हो हामी। त्यसकारणले राज्यलाई हामी फेरि पनि सचेत गराउँछौँ। हामीलाई अपहेलना र हेपायती दृष्टिकोणले हेरियो भने यो आवाज जनताको आवाज हो। समय लाग्दैन सिंहदरबार घेर्नको लागि। यो कुरा बुझियोस्, यो कुरा राज्यले बुझ्न जरुरी छ। यदि आजसम्म पनि अर्थमन्त्रीजीले सच्याइदिनु भएन भने यसको समस्याको जे पनि रिजल्ट आउँछ उहाँले भोग्नुपर्ने हुन्छ। र प्रधानमन्त्रीजी, तपाईँलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँ के हेरेर बसिरहनु भएको छ? यत्रो अर्थमन्त्रीजीको कुरा आउँदा आउँदै पनि तपाईँ के हेर्दै हुनुहुन्छ? कि तपाईँ त हुनुहुन्न यसमा? यो कुरा हो हाम्रो, यो कुरा हो हाम्रो। त्यसकारणले अझै पनि हामी भन्छौँ, सचेत रहनको लागि पहिले उद्योगी मजदुरहरू अलग अलग हुन्थे, अहिले एकजुट छौँ हामी, एकजुट हौँ। एकले यसले के गर्छ तपाईँहरू थाहा पाउनुहुन्छ अगाडिको दिनमा। म यति भन्दै फेरि पनि म यहाँहरू सबैजनालाई धैर्यको साथ बसिदिनु भएकोमा र हाम्रा कुराहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।